कस्तो छ अहिले बाबुलाई?
एक हप्ता भयो औषध दिइरहेको, ठिक नै भएको छैन।
हजुर, ठिक भएको छैन।
हजुर,
पहिले मलाई हजुरले कसरी औषधि प्रयोग गर्नुहुन्छ देखाइदिनु त।
यो चाहिँ 10सम्म गरेर।
ल ठिक छ। हाम्रो मेडिकल अफिसर डाक्टर रोशन पनि यहीँ हुनुहुन्छ। डाक्टर साहबले हेरिरहनु भएको छ, उहाँले अब यो ठिक छ त डाक्टर साहब?
यो तरिका ठिक भएन उहाँको।
हजुर
मेन कुरा त उहाँले आफ्नो नेकलाई, बच्चाको नेकलाई एक्सटेन्ड पनि गर्नुभएको छैन, अनि त्यो स्पेसरलाई नै उल्टो पारेर राखिराख्नु भएको छ।
हो, यो जुन तपाईँले गराउनु भएको छ यो एउटा त यो उल्टो गरेर दिनुभएको छ, यो मिलेन। अनि यसको मास्क खै?
यसको मार्क्स छैन, थिएन, त्यत्तिकै नै थियो।
मास्क पनि छैन। मास्क पहिले किन्दा त थियो होला, थिएन। मास्क नभएर त्यति गराइरहनु भएको थियो।
हजुर,
भनेपछि हजुरले यो औषधि दिने तरिका मिलेको छैन, त्यही भएर बच्चालाई राम्रो भएको छैन है। अब हजुरले नयाँ मास्क पनि लिएर आउनु भएको छैन त, नयाँ सामान। ल म अब हजुरलाई देखाउँछु कसरी गर्ने, र सबैजना अभिभावकज्यूहरूले ध्यान दिएर यो हेर्नु होला। र दम भनेको के हो त पहिले त यो बुझ्न जरुरी छ। दम भनेको सासको नली साँघुरो हुने समस्या हो। यो सासको नली यो भित्र निलो छ, यो बाहिर क्रिम कलरको छ, र यो बाटो हेऱ्यो भने यो खुल्ला छ, यो हावा प्रवाह हुने बाटो, फोक्सोमा जाने नली, फोक्सोभित्रको नली। र दम भनेको सासको नली साँघुरो हुने। यस्तो नली विभिन्न कारणले, खानाको एलर्जीले, वातावरणीय कारणले, धुलो धुवाले, अथवा कहिलेकाहीँ चिसो चिजले, जङ्क फुडहरूले, विभिन्न कारणले गर्दा यस्तो नली यस्तो अवस्था साँघुरो हुने। भित्रको यो झिल्ली सुन्निँदा रातो भयो, मोटो भयो, सुन्नियो, बाहिरको भित्र थिच्यो र कफ आएर यहाँ जम्यो भने त यस्तो नली यस्तो हुँदा बच्चाहरूलाई दम भनेको यही हो। र अब हाम्रो उपचार के हुन्छ त? पहिले त यस्तो नली छ, यसलाई यस्तो अवस्थामा ल्याइन्छ, नली खुल्ला गराइदिन्छ, यसले कफ निकाल्न मद्दत गर्छ। त्यसपछि यो सुन्निएको नलीलाई लामो समयसम्म औषधि प्रयोग गरेर यस्तो अवस्थामा ल्याउनु। यसरी गऱ्यौँ भने हामी उपचारमा सफल हुन्छौँ। हेर्नुहोस् त, यस्तो नली यस्तो अवस्थामा, त्यसपछि यस्तो अवस्थामा ल्याउने हो। र हजुरले प्रयोग गरेको औषधिको विधि गलत भयो। अब हजुरले नयाँ सामान ल्याउनु भएको छ, यो सामान छ र यो औषधि छ, यसलाई त पहिले हल्लाउने। कतिपल्ट हल्लाउनु पर्यो? यसरी चेक गर्ने है, प्रयोग गर्नुभन्दा अगाडि हल्लाउने। हल्लाइसकेपछि यो औषधिलाई यहाँ फिट गर्ने यसरी है। र यो नाक छ, यो नाक यहाँ नाकमा नाक हुनु पर्यो, र यो औषधि यसरी यसरी माथि हुनुपर्छ यो है, यसरी फिट गर्ने। अब यसलाई बाबुलाई यो सिल गराउने, यो टाइट हुनुपर्छ है, र बच्चालाई नर्मल सास लिने भन्ने है। र यो घाँटी चाहिँ बाबु अलिकति माथि गराउनुहोस्, यतिको हो, यो घाँटीलाई यस्तो अवस्था हुनु पर्यो। र मैले अब औषधि हाल्छु, ल औषधि गयो। अब 10 पटक गर्ने, एक, बाबु आनन्दले सास लिने है, 10 पटक गर्ने, 2 3 4 5 6 7 8 9 10। ल धन्यवाद। र यसरी अब औषधि गयो फोक्सोमा है। अब फेरि हजुरले बच्चालाई आनन्दसँग सास लिने, फेरि यसलाई निकाल्ने, फेरि हजुरले सेक गर्ने है। हुन्छ बाबु, हल्लाउने है। हल्लाइसकेपछि फेरि यसलाई यसमा फिट गर्ने। ल फेरि अब यो सिल टाइट हुनु पर्यो र बच्चाले सामान्य सास लिने फाल्ने गर्नु पर्यो। ल सास लिने फाल्ने गर्नुहोस्, मैले अब औषधि हाल्छु। ल 1 2 यसरी गर्नुहोस्, 3 गर्नुहोस्, 4 5 6, यो हेर्नु त यो मुभ हुनु पर्यो, 7 8 9 10, एकदम ठिक छ।
6 9 10
ल है, यसरी गर्नु पर्यो है। त्यसपछि यो प्रयोग गरेपछि यसलाई फेरि बन्द गरेर राख्ने, फेरि अर्को औषधि ल्याउनुहोस्। त्यस्तै गरेर यो औषधि अर्को स्टेरोइड हो। यो औषधि प्रयोग गर्दा पनि पहिले यसलाई हल्लाउने, मजाले हल्लाउने हुन्छ बाबु। हल्लाइसकेपछि यसको बिर्को खोल्नुहुन्छ, बिर्को खोल्नुहुन्छ अनि यसलाई यसरी राख्नुहुन्छ है। यो नाक भन्ने नाकमा हुनु पर्यो, यसरी सम्झिन्छ। अब यो सिल टाइट हुनु पर्यो। बाबुले सामान्य सास लिने, चिबु अलिकति माथि हुनुपर्छ, यो सिल टाइट गर्नुहोस्। ल अब औषधि हाल्ने, चिस्स एकपटक, 1 2 3 4 5 6 7 8 9 10।
3 4।
ल thank you बाबु, ठिक छ। ल सजिलो भयो है। अब यो प्रयोग गरिसकेपछि जहिले पनि रातो औषधि प्रयोग गरिसकेपछि हजुरहरूले बच्चालाई मुख कुल्ला कुल्ला गर्न पठाउने है। ल आँ गर्नुहोस्, आँ गर्नुहोस्। ल पानी पिए पनि हुन्छ कुल्ला कुल्ला गरे पनि हुन्छ, पानी पिए पनि हुन्छ है। र यसको उद्देश्य भनेको यहाँबाट औषधि सोचेर शरीरमा नजाओस् भनेर हो। सिधै जति औषधि फोक्सोमा जान्छ त्यो फोक्सोमा जान्छ, अरू औषधि बच्चाले सासबाट बाहिर फाल्छ है। र यो स्पेसरलाई प्रयोग गरिसकेपछि यसरी खोलेर राख्नु होला र धाराको पानीले, सादा पानीले अथवा उमालेर सेलाएको पानीले मजाले धोएर यसलाई सफा गर्नु होला बेला बेलामा है। अब बाबुले पनि बुझ्नुभयो, पर्दैन है।
दिनको युज गर्ने बित्तिकै त गर्नु पर्दैन।
डाक्टरको सल्लाह अनुसार यो औषधि हजुर सबैजनाले 6 महिनासम्म प्रयोग गर्नुहोला र औषधि बन्द गर्दा र डाक्टरले फलोअपमा बोलाएको बेला हजुरहरू समयमा अस्पतालमा गइदिनु होला। सबैजनालाई धन्यवाद। हुन्छ ल, अब चाहिँ विधि पनि बुझ्नु, हजुरले पनि बुझ्नुभयो नि त, राम्रोसँग बुझ्नु, हजुर दुवैजनाले बुझ्नु भएको छ होइन। ल धन्यवाद छ हजुरहरूलाई।